पठामि संस्कृतं नित्यं, वदामि संस्कृतं सदा, ध्यायामि संस्कृतं सम्यक्, वन्दे संस्कृतमातरम्, वन्दे संस्कृतमातरम्। नमो नमः। सरल संस्कृत प्रशिक्षण कार्यक्रमे भवतां स्वागतम्। अहमस्मि रेवाधर उपाध्यायः। इतः पूर्वं वयं भूतकालिक क्रियापदानां वाक्यानाम् अभ्यासं निर्माणं च कृतवन्तः। अद्य वयं भविष्यत्कालविषये चर्चयिष्यामः। तत्पूर्वम् अत्र सुभाषितं वर्तते। सुभाषितस्य को अर्थः, किम् अस्मान् शिक्षयति इति जानीमः। नमो नमः। सरल संस्कृत प्रशिक्षण कार्यक्रममा यहाँहरूलाई स्वागत छ। गत भागमा योभन्दा अगाडि हामीले भूतकालका क्रियापदको अभ्यास र निर्माण गर्यौं। आज हामी भविष्यतकालका क्रियापदहरू तथा तिनको सङ्गतिको बारेमा जान्नेछौँ। त्योभन्दा अगाडि एउटा यहाँ सुभाषित छ। यो सुभाषितले महापुरुषहरूको स्थितिको बारेमा दर्शाएको छ। उहाँहरूको स्थिति कस्तो हुन्छ सुख दुःखमा भनेर। पहिला म यो सुभाषितलाई भन्छु र हजुरहरू पनि म पछाडि उच्चारण गर्नुहोला। मैले भनिसकेपछि कसरी उच्चारण हुन्छ त्यो उच्चारण सिक्नुहोला। त्यसपछि मैले अर्थ भन्नेछु, अर्थ हजुरहरूले लेख्नुहोला आफ्नो कापीमा है त। उदय सविता रक्तः, उदय सविता रक्तः, रक्तश्चास्तमये, रक्तश्चास्तमये तथा सम्पत्तौ च विपत्तौ च महता मेकरूपता। अनुष्टुप छन्द छ। छन्द भनेको लय हो संस्कृतमा, एक शैली एक प्रकार। यहाँ आठ आठ अक्षरमा विराम हुन्छ, 1 2 3 4 5 6 7 8। यो हामी छन्दको विषयमा फेरि चर्चा गर्नेछौँ। तर अब यसको के अर्थ हो हामीले पढ्न जान्यौँ। पुनः म एकबार भन्छु, हजुरहरूले पुरा भन्छु, सुन्नुहोला, त्यसपछि त्यसलाई सुन्दै अभ्यास गर्नुहोला। उदय सविता रक्तः रक्तश्चास्तमये तथा सम्पत्तौ च विपत्तौ च महतामेकरूपता। महापुरुषहरू कस्तो हुन्छन् भनेर यसमा निर्देश गरिएको छ। जस्तै एउटा महान सूर्यको स्थितिको दर्शाउँदै महापुरुषहरूको उदाहरण दिएको छ। उदय भनेको उदित हुँदाखेरि, सूर्योदय हुँदा, सविता रक्त, सविता भनेको सूर्य, रक्त भनेको रातो हुन्छ। बिहान सूर्य उदाउँदा पनि के हुन्छ? रातो हुन्छ। र दिनभरि यो पृथ्वीमा राज गरिसके पनि साँझ अस्ताउँदा रक्तश्च अस्तमये तथा, यहाँ चास्तमय छ नि, त्यसलाई अलग अलग गर्यौँ भने यसलाई रक्तः च अस्तमये तथा, तथा भनेको त्यस्तै, त्यस्तै कस्तै, रक्तः रातो, जतिखेर उदाउने बेलामा रातो थियो त्यस्तै गरेर अस्ताउँदा पनि के हुन्छ? अस्तमय भनेको अस्ताउँदा, रक्तः भनेको रातो, तथा भनेको त्यस्तै गरेर रातो हुन्छ। सूर्य बिहान उदाउँदा पनि रातो हुन्छ र दिनभरि यो लोक, तिनै लोकमा राज गरेर पनि अस्ताउँदा कस्तो हुन्छ? रातो नै हुन्छ। त्यस्तै गरेर महताम, महापुरुषहरूको एकरूपता भनेको एक नै स्वभाव, तिनको उसमा परिवर्तन हुँदैन। केसमा? सम्पत्तौ च, वैभव भए पनि विपत्तौ च। सम्पत्ति यहाँ वैभव मात्र होइन, सुखी भएपछि वैभव भयो भन्ने बुझिन्छ हाम्रो संस्कृतमा, किनभने सुखभन्दा ठुलो वैभव अरू केही हुन सक्दैन। त्यो सम्पत्तौ भनेको सुख हुँदा, सम्पत्ति हुँदा, श्री हुँदा, वैभव हुँदा पनि उनीहरू एक जस्तै देखिन्छन् को महापुरुषहरू। र यहाँ दुईटा च छ, एउटा च यो श्लोकमा छन्द मिलाउनको लागि राखिएको हो, एउटा चको अर्थ हो र।
त्यो पादपूर्ति भनिन्छ संस्कृतमा। पादपूर्ति गर्नको लागि च, अव्यय पद च, हि, अपि यस्ता शब्द राख्ने गरिन्छ। त्यो सम्पत्तौ भनेको सम्पत्ति हुँदा, विपत्तौ भनेको आपतकालीन परिस्थिति आउँदा, परिस्थिति राम्रो हुँदा पनि परिस्थिति विपरीत हुँदा पनि महापुरुषहरू महताम एकरूपता, उनीहरूको एक रूपता नै देखिन्छ है त। त्यसैले सम्पत्तौ च विपत्तौ च महताम एकरूपता, यहाँ मे छ नि, यसलाई अलग गर्दाखेरि महताम एकरूपता। त्यो जसरी सूर्य उदाउँदा र अस्ताउँदा रातो देखिन्छ, त्यस्तै गरेर महापुरुषहरू पनि सुख होस् अथवा विपत्तिकाल दुःख होस्, दुईटैमा समान स्वभावका हुन्छन् भन्ने यो श्लोकले, यो सुभाषितले हामीलाई जनाउँछ। अब हामी भविष्यकालका क्रियापदहरूको बारेमा जान्नेछौँ, त्यसपछि त्यसको सङ्गति। पहिला म क्रियाका प्रत्ययहरू लेख्छु र त्यसलाई जोडेर कसरी हामी वाक्य अर्को क्रियापद बनाउन सक्छौँ धातुबाट, त्यो जान्नेछौँ है त। हामीले भविष्यकालमा जान्नुपर्ने भनेको फरक हुन जाने भनेको क्रिया मात्र हो। जस्तै हामी के भन्छौँ नेपालीमा, म खान्छु वर्तमानमा भन्छौँ। अब त्यही क्रियालाई हामीले बदलिदिन्छौँ, भूतकालको लागि मैले खाएँ र भविष्यमा म खानेछु भन्छौँ। त्यो म भन्ने व्यक्ति कुनै फरक पर्दैन, कर्ता त्यही नै हुन्छ, तर क्रियामा फरक पर्छ। क्रिया फरक गरेर हामीले जो सङ्गति मिलाउनु पर्ने हुन्छ कर्ता र क्रियाको। त्यो क्रिया कसरी परिवर्तन हुन्छ, यहाँ मैले पहिला भविष्यकालका लागि क्रिया बनाउनका लागि कुन लकार प्रयोग हुन्छ? लृट लकार। कुन लकार? सामान्य लकार भनेको लृट लकार हो। त्यो लृट लकारको क्रिया बनाउन जान्यौँ भने हामी स्वतः नै भविष्यकालका के वाक्य बनाउन जान्नेछौँ। क्रिया लृट लकार। अब हेर्नुहोस्, प्रत्ययहरू लेखेको छौँ, एक वचन, दुई वचन, बहुवचन। पु भनेको प्रथम पुरुष, म पो मध्यम पुरुष, उपो उत्तम पुरुष। अब यी प्रत्ययहरूलाई जोडेर हामीले कुनै पनि धातुको पछाडि यी प्रत्ययहरूलाई जोडेर हामीले भविष्यकालका क्रियापदहरू बनाउनेछौँ। ईष्यति, ईष्यतः, ईष्यन्ति, ईष्यसि, ईष्यथः, ईष्यथ, ईष्यामि, ईष्यावः, ईष्यामः। अब यिनी ईष्यतिको अगाडि हामीले कुनै एउटा धातु लियौँ, जस्तै यहाँ मैले पठ धातु लेखेको छु। अब यी जो प्रत्ययहरू छन्, यी प्रत्ययहरूलाई कुनै पनि धातुसित जोड्नु छ भने हेर्नुहोस् त, एउटा मैले उदाहरण दिएँ, पठ धातु थियो प्लस ईष्यति। अब यो मिलाएर के भयो भनेदेखि यो ठमा इ मिलेपछि पठिष्यति, पठि अनि इष्यति त्यस्तै छ, इ मिलेपछि पठिष्यति। हेर्नुहोस् त, यो इष्यति यहाँ मिलेपछि के भयो, जस्तो यहाँ बनाएको थिएँ त्यस्तै बनाऊ। अब इष्यतः पनि त्यसै गरेर यीलाई मात्र जोडिदिने हो, पठिष्यतः, इष्यन्ति पठिष्यन्ति, इष्यसि पठिष्यसि, इष्यथः पठिष्यथः, इष्यथ पठिष्यथ, इष्यामि पठिष्यामि, इष्यावः पठिष्यावः, इष्यामः पठिष्यामः। यसरी हामीले प्रत्ययलाई धातुसित जोडेर हामीले भविष्यकालका क्रियाहरू बनाउँदछौँ। अन्य कुनै धातु लियौँ र ती धातुलाई हामीहरूले जोडेर ती धातुका रूप चलाउँ है त। म धातुहरू लेख्छु, हजुरहरूले कापीमा उतार्नु होला। यता हेर्नुहोस् त, मैले केही धातु लेखेको छु। प्रत्येक धातुको अर्थ हामीले बुझि नै रहेका छौँ, विगतमा पनि यी धातुहरू आएका छन्। हामीले यिनी धातुबाट कसरी भविष्यकालका क्रियापदहरू बनाउँछौँ, जसरी पठ धातुको बनायौँ त्यस्तै गरेर। जस्तै गम भन्नाले गच्छ आदेश हुने लट लगा, वर्तमान काल र भूतकालमा चाहिँ गमको ठाउँमा गच्छ हुन्थ्यो, तर यो लृट लकार भविष्यकालमा चाहिँ गच्छ हुँदैन। के हुन्छ, गमको गम नै रहन्छ। त्यो गम धातुबाट ईष्यति प्रत्यय जोड्यौँ भने गमिष्यति, जस्तै पठिष्यति बन्यो। त्यस्तै गरेर गम ईष्यति जोडिदिने गमिष्यति। अब गम धातुको रूप चलाउँ, गमिष्यति, गमिष्यतः, गमिष्यन्ति। मध्यम पुरुषमा गमिष्यसि, गमिष्यथः, गमिष्यथ। उत्तम पुरुषमा गमिष्यामि, गमिष्यावः, गमिष्यामः।
त्यस्तै गरेर लेख धातु, लेखको स्थानमा लेख आदेश हुन्छ, यो लेख बन्छ है त। लेखबाट नगरेर हामीले के गर्छौँ, लेखबाट हामीले यी प्रत्ययहरू जोड्छौँ र भविष्यकाल लृट लकारमा रूप बनाउनेछौँ लेख धातुको। तो लेखिष्यति, लेखिष्यतः, लेखिष्यन्ति, लेखिष्यसि, लेखिष्यथः, लेखिष्यथ, लेखिष्यामि, लेखिष्यावः, लेखिष्यामः। त्यस्तै गरेर रट, रटमा इष्यति जोडिदियो भने रटिष्यति। त्यो त्यस्तै गरेर रटिष्यति, रटिष्यतः, रटिष्यन्ति, रटिष्यसि, रटिष्यथः, रटिष्यथ, रटिष्यामि, रटिष्यावः, रटिष्यामः। अब यो गम धातुको अगाडि आ लगायौँ भने गमको अर्थ त जानु थियो, आ लगाउनु भयो भनेपछि आउनु, यी नेपालीमा पनि आ लागेको छ। त्यो गम धातुको अगाडि आ लगायौँ भने आउनु। त्यो आगम मिलाएर आगममा इष्यति मिलायो भने आगमिष्यति, आगमिष्यतः, आगमिष्यन्ति, आगमिष्यसि, आगमिष्यथः, आगमिष्यथ, आगमिष्यामि, आगमिष्यावः, आगमिष्यामः। खादको खादिष्यति, खादिष्यतः, खादिष्यन्ति, खादिष्यसि, खादिष्यथ, खादिष्यथ, खादिष्यामि, खादिष्यावः, खादिष्यामः। चलको चलिष्यति, चलिष्यतः, चलिष्यन्ति, चलिष्यसि, चलिष्यथः, चलिष्यथ, चलिष्यामि, चलिष्यावः, चलिष्यामः। हसको हसिष्यति, हसिष्यतः, हसिष्यन्ति, हसिष्यसि, हसिष्यथः, हसिष्यथ, हसिष्यामि, हसिष्यावः, हसिष्यामः। क्रीडको क्रीडिष्यति, क्रीडिष्यतः, क्रीडिष्यन्ति, क्रीडिष्यसि, क्रीडिष्यथः, क्रीडिष्यथ, क्रीडिष्यामि, क्रीडिष्यावः, क्रीडिष्यामः। भ्रमको भ्रमिष्यति, भ्रमिष्यतः, भ्रमिष्यन्ति, भ्रमिष्यसि, भ्रमिष्यथः, भ्रमिष्यथ, भ्रमिष्यामि, भ्रमिष्यावः, भ्रमिष्यामः। यसरी सबै धातुबाट बन्दैनन्, केही केही धातुबाट हामीलाई आवश्यक पर्ने धातुबाट चाहिँ यी जो मैले लेखेको छु यति र केही अरू धातु तिनीबाट बन्छन्, सबैमा नबने पनि यति धातुबाट चाहिँ हामीले लृट लकार अर्थात् भविष्यकालमा क्रियापद बनाउन जान्छौँ। यसरी नै हजुरहरूले यी धातुको सदैव अभ्यास गर्नुहोला, आफ्नो कापीमा लेख्नुहोस् हैन, र जसरी पठ धातुको बनेको छ त्यस्तै सबै यिनी लेखे जतिका धातुहरूको क्रियापद बनाउनुहोस्। र अब हामी यिनी क्रियापदहरूको साथमा कर्ताको सङ्गति गरेर वाक्य बनाउँछौँ। हेर्नुहोस् त, छात्र शब्द अकारान्त शब्द हो, अर्थात् छात्रमा अ अन्तिममा छ, पुल्लिङ्गको शब्द। जसरी हामीले राम शब्द चलाएका थियौँ, छात्रः, छात्रौ, छात्राः। जब हामीले क्रियाका लागि कर्ता बनाउँछौँ, हामीलाई थाहा छ 7 विभक्ति छन् र त्यसमा प्रथमा विभक्तिको जो रूप हुन्छ त्यो कर्ता हुन्छ। त्यो एक वचन छ भने क्रिया एक वचन, त्यो दुई वचन छ भने क्रिया दुई वचन, र त्यो बहुवचन छ भने क्रिया बहुवचन। यो पनि प्रथमा विभक्तिका रूप हुन् यी पनि युष्मद शब्दको, तर यसका लागि सदैव मध्यम पुरुषको एक प्रयोग हुन्छ, त्वम, युवाम, यूयम। यो अस्मद शब्दको रूप हो, प्रथमा विभक्तिको कर्ता हुन् यिनी। यिनी अहम, आवाम, वयम, यिनको लागि उप हो, उत्तम पुरुषको क्रिया लाग्छ। अरू सबै जति पनि लिङ्गमा विभाजित हुने, यिनीसित सम्बन्ध नखाने प्रथमा विभक्तिका कुनै पनि शब्दका प्रथमा विभक्तिका रूप छन् भनेदेखि तिनलाई हामीले कर्ता भन्छौँ र तिनको एक वचन छ भने प्रथम पुरुष एक वचनसित, ती दुई वचनका छन् भने प्रथम पुरुष दुई वचनसित, ती बहुवचनका छन् भने प्रथम पुरुष बहुवचनसित हामीले जोड्दछौँ। जस्तै अब कर्ता र क्रियाको सङ्गति गरौँ। जस्तै छात्रः पठिष्यति, छात्र पढ्नेछ पुल्लिङ्गमा, छात्रौ दुई वचन छ, त्यो प्रथम पुरुष यहाँ प्रापु लेखेको छु, किनभने मध्यम पुरुष किन लाग्दैन, सदैव त्वम युवाम यूयम यी शब्द देखिनु पर्यो तब मात्र, नत्र भने पर्दैन। त्यसैले यो दुई वचनको हो, हामीलाई प्रथम पुरुष दुई वचनको लगाउनु छ क्रिया। छात्रौ पठिष्यतः, दुई छात्र पढ्नेछन्। छात्राः पठिष्यन्ति, धेरै छात्रहरू पढ्नेछन्। जस्तै छात्रः पठिष्यति, छात्र पढ्नेछ। यहाँ हेर्नुहोस् त एक वचनको कसरी प्रयोग भएको छ, यो कर्ता हो, यो क्रिया। छात्रौ पठिष्यतः, दुई छात्र पढ्नेछन्। छात्राः पठिष्यन्ति, धेरै छात्राहरू पढ्नेछन्। अब स्त्रीलिङ्गमा जाऊँ, छात्रालाई के भनिन्छ? स्त्रीलिङ्ग छात्रालाई टाप भएर छात्रा भनिन्छ, आ हुन्छ हैन। जस्तै रमा, लता, गीता, सीता इत्यादि शब्दहरू हामीले चलाएका थियौँ। त्यो रमा आकारान्त शब्द बन्दछ, छात्रबाट छात्रा बन्दछ र छात्राका रूप जसरी रमाका रूप चलेका थिए त्यसरी चल्छन् र त्यसको प्रथमा विभक्ति कर्ताको रूपमा यहाँ राखेका छौँ। त्यो छात्रा पठिष्यति, छात्रा स्त्री छात्रा पढ्नेछ, छात्रे पठिष्यतः दुई छात्र पढ्नेछन्, छात्राः पठिष्यन्ति धेरै छात्राहरू स्त्री छात्राहरू पढ्नेछन्। अब नपुंसकलिङ्गमा जसै मित्र अन्तिममा के आयो? अ। जब अ अन्तिममा आउने कुनै पनि शब्दको हामीले नपुंसकलिङ्गमा रूप चलाउनु पर्ने भएमा हामीले जसरी पुस्तकम चलाएका थियौँ त्यसै गरेर मित्रम, मित्रे, मित्राणि द्वितीयमा पनि त्यस्तै हुन्छ। तर हामीले कर्ता चाहिएको हुनाले हामीले मित्रम, मित्रे, मित्राणि प्रथमाको लिएको। द्वितीय विभक्तिमा पनि यस्तै हुन्छ, तर यो कर्ता सदैव प्रथमा विभक्ति भएको हुनाले हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि यो मित्रम, मित्रे, मित्राणि द्वितीय विभक्तिको नभएर प्रथमा विभक्तिको हुन्छ। किन? प्रथमा विभक्ति नै कर्ता हो, क्रियासित सङ्गति गर्ने कर्ता। त्यसैले मित्रम पठिष्यति, मित्र पढ्नेछ। मित्रे पठिष्यतः, दुई मित्रहरू पढ्नेछन्। मित्राणि पठिष्यन्ति, मित्रहरू तीन अथवा तीन भन्दा माथि मित्रहरू धेरै छन् भनेदेखि मित्रहरू पढ्नेछन्। त्वम युवाम युयम भयो भने कुन पुरुष, क्रियाको कुन पुरुष प्रयोग हुन्छ? मध्यम पुरुष। वचन हेरेर हामीले सङ्गति गर्नेछौँ। त्वम पठिष्यसि, तिमी पढ्नेछौ। अब स्त्री कुनै छन्, आमा, माता अथवा बहिनी भनेदेखि हामीले के भन्छौँ? त्वम पठिष्यसि। भाइ छ भने पनि के भन्छौँ? त्वम पठिष्यसि, तिमी पढ्नेछौ। युवाम पठिष्यथः, तिमी दुई पढ्नेछौ। यूयम पठिष्यथ, तिमीहरू पढ्नेछौ। अहम पठिष्यामि, म पढ्नेछु। अब म त पुल्लिङ्ग, कुन जाति? स्त्री जातिमा हामीले के गर्नेछौँ भनेदेखि अहम पठिष्यामि, त्यो पनि त्यस्तै हो, कुनै फरक पर्दैन, किनभने अहम अहम नै हो, त्वम त्वम नै हो, चाहे कुनै पनि लिङ्ग किन नहोस्। आवाम पठिष्यावः, हामी दुई पढ्नेछौँ। वयम पठिष्यामः, हामीहरू पढ्नेछौँ। अब यी जो धातु छन् तिनको एउटा दुईटाको मैले अझ प्रयोग यहाँ दर्शाउँछु, हेर्नुहोस् त। गमिष्यति, गमिष्यतः, गमिष्यन्ति, गमिष्यसि, गमिष्यथ, गमिष्यथ, गम धातुको प्रयोग गर्यो भने गमिष्यामि, गमिष्यावः, गमिष्यामः। छात्रः गमिष्यति, छात्रौ गमिष्यतः, छात्राः गमिष्यन्ति। स्त्रीलिङ्गमा छात्रा गमिष्यति, छात्रे गमिष्यतः, छात्राः गमिष्यन्ति। मित्रं गमिष्यति, मित्रे गमिष्यतः, मित्राणि गमिष्यन्ति। त्वं गमिष्यसि, युवां गमिष्यथः, यूयं गमिष्यथ। अहं गमिष्यामि, आवां गमिष्यावः, वयं गमिष्यामः। त्यस्तै गरेर लिख धातुको लेख्नु, तो लेखिष्यति, लेखिष्यतः, लेखिष्यन्ति, लेखिष्यसि, लेखिष्यथः, लेखिष्यथ, लेखिष्यामि, लेखिष्यावः, लेखिष्यामः। कर्ता र क्रियाको संगति। छात्रः लेखिष्यति, छात्रौ लेखिष्यतः, छात्राः लेखिष्यन्ति, छात्रा लेखिष्यसि, छात्रे लेखिष्यथः, छात्राः लेखिष्यन्ति। मित्रं लेखिष्यसि, मित्रं लेखिष्यति, मित्रे लेखिष्यतः, मित्राणि लेखिष्यन्ति। त्वं लेखिष्यसि, युवां लेखिष्यथः, यूयं लेखिष्यथ। अहं लेखिष्यामि, आवां लेखिष्यावः, वयं लेखिष्यामः। यस्तै गरेर अन्य जति पनि हामीले धातु लेखेका छौँ ती धातुको रूप चलाउनुहोस् र यी शब्द र अन्य यस्तै शब्दहरू लिएर हजुरहरूले वाक्य बनाउनुहोस्, कर्ता र क्रियाको सङ्गति गर्नुहोस् आफ्नो आफूले बुझेअनुसार। जस्तै यसको अर्थ छ त्यस्तै गरेर अर्थ पनि नेपालीमा पनि अर्थ लेख्नुहोस् र निरन्तर अभ्यास गर्नुहोस्। यसरी वाक्य बनाउन हामीले जान्दछौँ र जति अभ्यास गर्यौँ त्यति हाम्रो संस्कृत धारा प्रवाह रूपमा हुनेछ।
आजको लागि यति नै र अर्को सत्रमा भविष्यकाल सम्बन्धी अन्य कुराहरू पनि लिएर म उपस्थित हुनेछु। हस्त, धन्यवाद। नमो नमः। जयतु संस्कृतम।